अब अरूसँग यो मत हुँदैन, मत कसैसँग हुन्छ भने एमाले कङ्ग्रेससँगै हुन्छ।
कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ यिनै पुराना राजनीतिक दलहरूबाट।
केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी अब जनताबाट मान्नुहोस् जननिर्वाचित पार्टी हो, जननिर्माण भएको पार्टी हो, जनता एक साथमा छन्। आज पनि नेकपा एमालेको जनमत बलियो अवस्थामा छ। त्यसो भएको हुनाले नेकपा एमाले जनताका बीचमा जानका लागि चाहिँ यसले लैजानुपर्ने जति पनि विचारहरू छन् अनि त्यसपछि यसका जति पनि नीतिहरू छन्, कार्यक्रमहरू छन्, यथेष्ट रूपमा।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष हामीसँग हुनुहुन्छ नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ। उहाँ सुदूरपश्चिम प्रदेश अन्तर्गत डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकाको पूर्व गाउँपालिका अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी सत्तारूढ दलको नेताकै हिसाबले पछिल्लो समय नयाँ सत्ता समीकरण बनेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको, विशेष गरी नेकपा एमालेकै नेतृत्वमा यति बेला सरकार सञ्चालन भइरहँदाखेरि यो करिब 1-1.5 महिनाको अवधिमा सरकारका गतिविधिहरू र यो बीचमा मुलुकमा विभिन्न ठाउँमा हवाई दुर्घटनादेखि लिएर सडक दुर्घटनाहरू भइरहँदाखेरि राज्यका संयन्त्रहरूको उपस्थितिलाई कसरी हेर्न सकिन्छ लगायत पछिल्लो समय संविधान संशोधनको मुद्दा निकै नै चर्चाको विषय रहेको छ र केही दिन अगाडि मात्रै संसदमा एउटा नयाँ परिदृश्य देखा पर्यो, जुन माओवादी जनयुद्धलाई लगेर सत्तापक्ष र प्रतिपक्षका बीचमा संसदमै चर्काचर्की भएको अवस्था छ। यो लगायत समसामयिक सन्दर्भहरू आजका विषयवस्तुहरू हुनेछन्। हामीसँग हुनुहुन्छ दीर्घराज बोगटी, उहाँ नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यहाँलाई अब सत्तारूढ दलकै नेताका हिसाबले प्रश्न गरौँ। पछिल्लो समय मुलुकमा चाहिँ विभिन्न खाले यति बेला बर्सातको समय भएका कारणले पनि कतिपय ठाउँमा धनजनको क्षति भइरहेको अवस्थामा अहिलेको अवस्थामा राज्यका संयन्त्रहरू सरकारको उपस्थितिलाई चाहिँ कसरी नियालिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम आज माता तीर्थ औँसी अनि कुश भित्र्याइने दिन पनि र सबैभन्दा मातृदेव भव, पितृदेव भव, गुरुदेव भव, यी सबै चाहिँ बुवा गुरु यी सबै चाहिँ एउटा भगवानको रूप हो भनेर भनिएको छ भने आजको दिन कुश भित्र्याइने कार्य पनि भएको छ, बुवाको मुख हेर्ने दिन पनि हो। यस दिनमा समग्र देशवासी, नेपालवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैलाई चाहिँ एउटा बुवाहरूलाई स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु र मोती जयन्ती पनि हो। मोती जयन्तीको शुभ अवसरमा सबैलाई एकपल्ट म चाहिँ तपाईँको टिभी टुडे मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो देशमा तपाईँले भने जस्तै अहिले चाहिँ बर्खेयाममा थुप्रै खालका दुर्घटनाहरू भएका छन्, थुप्रै खालले थुप्रै व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ, धनजनको क्षति भएको छ। यसै अवस्थामा दुईवटा हवाई दुर्घटनाहरू पनि भएका छन्। यी कुराहरूलाई लिँदै गर्दा हाम्रो देश स्वभावैले चाहिँ भौगोलिक रूपमा भौगोलिक बनावटको स्वरूपलाई हामीले अध्ययन गर्ने हो भने हिमाल पहाड तराई एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा चाहिँ यो देशको आफ्नो पहिचान छ र यति बेला भएका काली लाग्दा दुर्घटनाहरूको बारेमा म दुःख व्यक्त पनि गर्न चाहन्छु र अहिले जति पनि मृतकहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र मृतक परिवारजनमा समवेदना पनि छ। राज्य सबैको अभिभावक हो। राज्य सबैको अभिभावक भइसकेपछि त्यो अभिभावकत्व ग्रहण गर्नका लागि राज्यका संयन्त्रहरू आज चाहिँ उपस्थित छन्। राज्यका संयन्त्रहरूले ठिक ढङ्गले, व्यवस्थापकीय ढङ्गले अथवा हरेक दृष्टिकोणले राम्रो कार्य गर्न सकेन भने जनताहरूलाई त्यो प्रति निराशा अनि आवेग, उत्तेजना, उदास मन भावनाले चाहिँ जनताका मन भावना त्यसरी चाहिँ तपाईँको कुण्ठित हुने कुराहरू स्वाभाविकै छ। र मलाई लाग्छ राज्यले जुन खालका प्रयासहरू गरिरहेका छन् ती प्रयासहरू त भएका छन्, तर अझै यी प्रयासहरूलाई सार्थक बनाउनका लागि अझै तीव्र रूपले लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा पनि छ। राज्यको उपस्थिति आज जति पनि ठाउँहरूमा छन्, जस्तै तपाईँको विपद सम्बन्धीका परियोजनाहरू छन्, मन्त्रालयहरू छन्, प्रदेश सरकारहरू छन्, स्थानीय तहहरू छन्, आफ्नो आफ्नो क्षेत्रबाट हामीले चाहिँ यी चाहिँ तपाईँको दुर्घटनाहरू सबैभन्दा पहिला त हामीले दुर्घटना नहुन दिनका लागि त्यता रोकथामका हामीले सबैभन्दा पहिला त्यो तयारी गर्नुपर्दछ। त्यो तयारीका लागि तयारीका चरणहरू पनि विभिन्न चरणहरू चाहिँ तपाईँको विपद अन्तर्गतका चरणहरू पनि छन्, सरकारहरू पनि छन्, प्रशासन कार्यालयहरू पनि छ, मन्त्रालयहरू पनि छ र यसमा खेल्नुपर्ने भूमिका अझै तदारुकताका साथ, सार्थकताका साथ अगाडि सर्नुपर्छ र लाग्नुपर्छ भन्ने मेरो यसमा धारणा छ। सरकार लागेको त छ र पनि अहिले चाहिँ पाउनुपर्ने क्षतिपूर्तिदेखि लिएर थुप्रै खालका कुराहरू राज्यबाट उपलब्ध हुने कुराहरू धेरै मान्छेहरूले पाइ नरहेको अवस्था छ। यी कुराहरूलाई राज्यको ध्यान केन्द्रित होस्, राज्यका निकायहरूको ध्यान केन्द्रित होस् र जनताहरूले पाउनुपर्ने सेवा सुविधामा चाहिँ छिटो छरितो चाहिँ प्रवाह होस्। यसमा चाहिँ तपाईँको र अनि तर भन्ने खालका चाहिँ कुनै पनि शब्दावलीको प्रयोग नगरेर सरकार निरन्तर लाग्नु पर्दछ र यसप्रति जिम्मेवार बन्नुपर्छ भन्ने मेरो धारणा छ।
तर यी यस्ता विपदहरूमा चाहिँ विपदको समयमा अब केही चर्चा बटुल्नका लागि अथवा चाहिँ आफ्नो चाहिँ काम देखाउनका लागि अलिकति तदारुकता पनि देखाउँछन्, राज्यका संयन्त्र होस् अथवा चाहिँ व्यक्तिगत रूपमा सङ्घ संस्थाहरूले पनि। यहाँ आफै पनि नजिकबाट हेरिराख्नु भएको छ, जस्तो जाजरकोटको भूकम्प पश्चातको त्यहाँ चाहिँ अहिलेसम्म पनि त्यहाँ व्यवस्थित गर्न सकेको अवस्था छैन। डोटीकै पनि यहाँकै गाउँपालिकाको त्यो अवस्था हेर्ने हो भने अब ती हिजो यहाँहरू प्रतिपक्षमा आउँदा त ती आवाजहरू उठाइराख्नु भएको थियो, अब यी आवाजहरू यहाँहरूका बन्द हुन्छन् कि ती पीडितहरूलाई चाहिँ राहतका लागि अथवा न्यायका लागि चाहिँ यहाँहरूका आवाज अहिले पनि जारी रहन्छ?
हजुर। जनार्दनजीको जुन यो प्रश्न छ यसमा सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने सत्तामा हुँदाखेरि एउटा भाषा बोल्ने, सत्ताबाट बाहिर गएपछि अर्को भाषा बोल्ने खालको जुन परिपाटीको विकास भएको छ, म यसको विरुद्धमा छु। म किन विरुद्धमा छु भने सबैभन्दा पहिला त राष्ट्र बलियो भयो भने यहाँका सबै हामी सबै बलियो हुन्छौँ, यहाँका जनता पनि बलियो हुन्छन्, यहाँका सङ्घ संस्थाहरू बलियो हुन्छ, सबै चिज बलियो हुन्छ। त्यसो भएको हुनाले हाम्रो जुन देश निर्माणको धारणा छ, विकास निर्माणको सवाल छ, यो सवालको सन्दर्भमा अथवा चाहिँ सत्तापक्ष भएर होस् अथवा प्रतिपक्ष भएर होस्, सत्तापक्ष ठिक ढङ्गले अगाडि बढिरहेको छैन भने रचनात्मक विरोध गर्ने कुरा लोकतान्त्रिक परिपाटीको मुख्य सौन्दर्य हो। यो
यो प्रश्न किन पनि गरेको भने यहाँकै गाउँपालिकाको सन्दर्भमा पनि यहाँ विभिन्न ठाउँमा डेलिगेसन जानुभयो,
एकदम असाध्यै राम्रो प्रश्न तपाईँले गर्नुभएको छ, म यसको जवाबमा आउँदैछु। मैले मात्रै भन्न खोजेको के हो भन्दाखेरि नेपालमा बसोबास गर्ने सबै आम नागरिकहरू राज्यप्रति उत्तरदायी बन्नै पर्दछ। जिम्मेवारीका हिसाबले कसैको जिम्मेवारी केही होला, कसैको जिम्मेवारी केही होला, कसैको जिम्मेवारी के हो, जिम्मेवारीका हिसाबले हामी फरक फरक ठाउँमा होला, तर देश निर्माणको सवालमा हाम्रा विषयहरू फरक हुन सक्दैन। राष्ट्र बलियो बनाउने कुराहरूमा हाम्रा विभेदहरू, हाम्रा विचारमा विविधता हुँदैन। हामी चाहिँ विचारका दृष्टिकोणले फरक फरक ठाउँमा भए तापनि भूमिका निर्वाह गर्नुपर्ने सन्दर्भमा राज्यलाई सार्थक दृष्टिकोणले अगाडि बढाउने सवालमा हामी सबैको एकमतका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै 2072 सालको भूकम्पले हाम्रो देशमा धेरै ठुलो नोक्सानी गर्यो। अनि 2072 सालका भूकम्पपछि अब देशमा चाहिँ तपाईँको राजनीतिक उथलपुथलका कुराहरू, अनि त्यसपछि अदृश्य रूपमा लगाइएको नाकाबन्दीको रूप सामना गरेका कुराहरू, यी थुप्रै कुराहरूले गर्दाखेरि हाम्रा देशका जति समस्याहरू छन् त्यसपछिको भूकम्पमा जाजरकोटदेखि लिएर पूर्वी चौकी गाउँपालिकामा पनि अहिलेसम्म जनताले पाउनुपर्ने राहत अहिलेसम्म पाइरहेको अवस्था छैन। र यसमा म के भन्न चाहन्छु भने प्रत्येक व्यक्तिले चाहिँ जुन चाहिँ तपाईँको घटना घटेको छ, घटेको घटनाका आधारमा जुन मान्छेले राहत पाउनै पर्ने हो त्यो मान्छे पहिलो प्रायोरिटीमा त्यो व्यक्तिले राहत प्राप्त गर्नुपर्दछ। र सेकेन्डरी रूपमा जस्तै मृतक परिवारहरूको सन्दर्भमा, त्यसपछि घरहरू सबैको एकनासको ढङ्गले चर्किएको छैन, कसैको घर पूर्ण रूपमा नोक्सान भएको छ, पूर्ण रूपमा जसको घर नोक्सान भएको छ अनि त्यो घर नोक्सान भएका मान्छेहरू अहिलेसम्म पनि बाहिरको बास छ, त्यो बासको व्यवस्थापन सरकारले गर्नै पर्दछ, सरकार सबैको अभिभावक हो। त्यसो भएको हुनाले यो विषयमा म के भन्न चाहन्छु भने तपाईँले उठाएको कुरा सान्दर्भिक छ, स्वाभाविक छ। र यसमा मेरो के छ भन्दाखेरि मेरो भनाइ आज हामी सरकारमा नहुँदै गर्दाखेरि जुन खालका क्रियाकलापहरू भएका छन्,
यहाँ विभिन्न ठाउँ पुग्नुभयो।
मैले सङ्घको कुरा गरेको छु, प्रदेशको के अरे स्थानीय तहको कुरा गर्दा, र अब सरकारले यसको बारेमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, सरकारले यी कुराहरूलाई चाहिँ सार्थक रूपमा पुर्याउनका लागि आफ्ना नीति कार्यक्रमहरू बनाइरहेको छ। मलाई लाग्छ छिटो छरितो जनताहरूले यसबाट राहत प्राप्त गर्छन् भन्ने कुराहरू म राख्न चाहन्छु।
अब हामी धेरै टाढा नगएर पनि मैले यहाँकै गाउँपालिकाको सन्दर्भमा एकदमै किन भनेपछि हामीसँग अपेक्षा पनि गरेका छन् त्यहाँका नागरिकहरूले। जसरी विभिन्न समयमा यहाँहरूले लगेर डेलिगेसन दिएको, त्यहाँ चाहिँ पीडितहरूले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भनेर पनि विभिन्न ठाउँमा गइरहेको यहाँ लागिराख्नु भएको थियो।
हो,
अब चाहिँ यति बेला यहाँहरू सङ्घीय सरकारमा पनि यहाँहरू हुनुहुन्छ, प्रदेश सरकारमा पनि यहाँकै राजनीतिक दल छ, राजनीतिक हिसाबले हेर्ने हो भने पनि अब पनि यहाँले ती पीडितका आवाज चाहिँ बोल्दै जानुहुन्छ कि कदम चाहिँ चाल्दै जानुहुन्छ कि अब रोकिन्छ भन्ने प्रश्न हो,
हो। यो कुराहरूमा जनताका जनमुखी कुराहरू सरकारमा हुने नहुने कुराहरूको अर्थ छैन।
अथवा तिनले कहिले पाउँछन्?
म यहाँ मात्रै यति भन्न चाहन्छु, सरकारका लाई चाहिँ घचघच्याउने, सरकारलाई यो कुरा सुनाउने पुर्याउने कुराहरूमा हामी चाहिँ आफ्ना चाहिँ जिम्मेवारीको हिसाबले, जस्तै म प्रदेश कमिटीको सदस्यको हैसियतले प्रदेशमा राख्ने कुराहरू होस् कि अथवा मान्नुहोस् प्रदेश सरकारमा कुरा राख्ने कुरा होस् कि सङ्घ सरकारमा राख्ने कुरा होस् कि तपाईँहरूको जस्तै मिडियाबाट राख्ने कुरा होस् कि, हामी निरन्तर रूपमा यो कुरामा अगाडि बढिरहन्छौँ। सरकारले अब मलाई लाग्छ सम्भवतः मङ्सिर पुससम्ममा अब यी चाहिँ सबै कुराहरूलाई चाहिँ कम्प्लिट हुने गरी सरकार अगाडि बढ्ला र प्रक्रिया अगाडि बढाइरहेको छ र केही कुराहरू कसैका घरहरू पनि निर्माण भइरहेको अवस्था छ र धेरै कुराहरू निर्माण हुन सकिरहेको अवस्था छैन। र अब मलाई अर्को कुरा सङ्घ सरकार अथवा प्रदेश सरकारले चाहिँ तपाईँको भूकम्प प्राधिकरण गठन गर्नेदेखि लिएर जुन खालको हामीले त्यति बेला डोटीको सन्दर्भमा पनि यो कुरा राखेका थियौँ, तत्कालीन रूपमा सम्भव भएन र क्षतिको यकिन गरी राज्य विभेदकारी बन्नु हुँदैन। राज्यले चाहिँ सन्तुलित रूपमा न्यायोचित तरिकाले अगाडि बढ्ने कुराहरूमा राज्य अगाडि रहनुपर्छ भन्ने कुराहरू पनि म राख्छु र सम्भवतः यो मङ्सिर पुसतिर सरकारले, प्रदेश सरकारले पनि यो कुराहरू अगाडि बढाइरहेको छ। सुदूरपश्चिमको त अब तपाईँलाई थाहा छ बजेट नै पास हुन नसकेर पुनः अब बजेट तर संवैधानिक रूपमा त असाढ 1 पछि बजेट ल्याउने व्यवस्था छैन र पनि संवैधानिक रूपमा त्यो कुरा नरहे पनि अब त्यो त्यसै मितिलाई राखेर चाहिँ अब अध्यादेश मार्फत अथवा चाहिँ बजेट प्रस्तुत गर्न तयारी छ र सुदूरपश्चिम सरकारले यो कुरा चाहिँ ध्यान दिएर सुनोस् भन्ने कुराहरू पनि तपाईँको टेलिभिजन मार्फत म राख्न चाहन्छु।
अब विशेष गरी हेर्नुहोस् त, अहिलेको अवस्थामा हामीले उठान गरे जस्तै विभिन्न ठाउँहरूमा चाहिँ मुलुककै अहिले नागरिकहरूले शास्ति खेपिराख्नु परेको अवस्था छ। विशेष गरी सङ्घीय संसदकै कुरा गर्ने हो भने पनि संसदमा खास नागरिकका आवाजहरू बोलिदिने थलो र एउटा चाहिँ विधायिकाको भूमिकामा चाहिँ संसदले प्रतिनिधित्व गर्ने थलोको रूपमा संसद छ संविधान त। तर संसदमा केही दिन अगाडि मात्र यहाँले पनि हेर्नुभयो होला दृश्यहरू, त्यो चाहिँ राजनैतिक मुद्दा जुन चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियामा चाहिँ टुङ्गिसकेको विषय, जुन अहिले प्रमाणीकरण नै भइसकेको विषय, अहिले टिआरसी विधेयकको सन्दर्भमा यहाँकै पार्टी सचिवले र एकजना मान्यले बोल्नुभयो, यो चाहिँ माओवादी जनयुद्ध चाहिँ हिंसा नै थियो भनेर चाहिँ बोल्नुभयो। राजनीतिक रूपमा यो चाहिँ पूर्वाग्रही रूपमा भाषा प्रयोग गरियो कि भन्ने लागेको छ कि कसरी हेरिराख्नु भएको छ यहाँलाई?
यो विषयलाई मलाई के लाग्छ भने नेपालको राजनीतिक परिवेश अन्तर्गत 2046 सालदेखि आज 2081 सालसम्म आइपुग्दा राजनीतिक रूपमा धेरै ठुला उथलपुथलहरू भएका छन्। 2046 सालको जनआन्दोलनको माध्यमबाट हामीले राजतन्त्रलाई अन्त्य गरेर प्रजातन्त्र यो देशमा ल्याएर 2047 साल कार्तिक 23 गते नेपालको संविधान निर्माण भएको थियो र 48 सालमा आम निर्वाचन भयो र 51 सालमा त्यो फेरि मध्यावधिमा जानुपर्ने परिस्थितिको सिर्जना भयो। अनि यस बीचमा विभिन्न पार्टीहरू टुक्रिने जुट्ने लगायतका गतिविधिहरू, दरबार हत्याकाण्डदेखि तपाईँको 59 सालमा राजाले कु गरेको घटनादेखि 2062-63 को जनआन्दोलनको उभार प्लस 2052 सालको माओवादी जनयुद्धको नामबाट 10 वर्षे जनयुद्धमा देशमा थुप्रै खालका तपाईँको भौतिक संरचनाहरू लगायत जनधनको क्षति भएको छ। र 2062-63 सालको जनआन्दोलन मार्फत माओवादी शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियाको माध्यमबाट देशमा लोकतन्त्रलाई बलियो बनाउने गरी राजतन्त्रलाई सधैँका लागि विदाई गरियो। राजतन्त्रलाई विदाई गरिसकेपछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा पहिलो 64 सालमा भएको आम निर्वाचनबाट नेपाली जनप्रतिनिधिहरू, जनताबाट चुनिएका प्रतिनिधिहरूबाट नेपालको संविधान बनाउने जुन खालको परिकल्पना गरिएको थियो, तर त्यो सार्थक बन्न सकेन।
त्यो सफल हुन सकेन।
त्यसपछि पुनः पुनः त्यसै मुद्दामा त्यही विषयलाई लिएर दोस्रो निर्वाचन भयो। दोस्रो निर्वाचनबाट 2072 सालमा असोजमा हामीले चाहिँ नेपालको संविधान निर्माण गर्न हामी सफल भयौँ। सफल भइसकेपछि अहिले चाहिँ तपाईँको टिआरसी विधेयक चाहिँ अन्तिम प्रक्रियामा, अन्तिम प्रमाणीकरणका लागि अन्तिम प्रक्रियामा रहेको कुराहरू संसदमा यथेष्ट रूपमा छलफल भएका कुराहरू पनि तपाईँलाई थाहा छ। र संसदमा आदरणीय हाम्रो योगेश भट्टराई कमरेडले जुन राख्नुभएको विषय छ, पार्टीको यसमा आधिकारिक धारणा चाहिँ, तर उहाँले चाहिँ संसदमा संसद एउटा जनताको मान्नुहोस् एउटा गरिमामय थलो, संसदमा बहस, अन्तर्क्रियाहरू, छलफलहरू हुने गर्दछन् र त्यसमा उहाँले जुन खालको आफ्ना तर्कहरू अथवा चाहिँ भाषा राख्नु भएको छ, यसमा त्यो अधिकार उहाँसँग नै सुनिश्चित छ। यसको बारेमा मैले खण्डन गर्नुपर्ने र यसको मेरो विचारधारणा बनाउनु पर्ने म यति मात्रै भन्न सक्छु, यो विषयमा यति मात्रै भन्न सक्छु। शान्ति प्रक्रियाका दृष्टिकोणबाट टिआरसी विधेयकमा उल्लेख गरेका विषयवस्तुहरू जुन छन् त्यो विधेयकमा स्पष्ट छ। त्यसो भएको हुनाले माओवादी पनि आज चाहिँ तपाईँको 10 वर्ष जनयुद्ध पश्चात तपाईँको अन्तोतोगत्वा शान्ति प्रक्रियामा आएर पनि आज 2081 को परिवेशमा आएका छौँ हामी। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेको छ, राजतन्त्रको व्यवस्था मान्नुहोस् यो अहिलेको राजतन्त्रलाई विदाई गरिएको अवस्था छ। त्यसो भएको हुनाले यो विषयमा यति मात्रै बोल्न चाहन्छु। संसदमा उहाँले राखेको कुराहरू उहाँको सार्वभौम अधिकारभित्रको कुरा हो, उहाँको व्यक्तिगत एउटा नेपालको जनप्रतिनिधिको हैसियतले संसदीय मर्यादा अनुरूप उहाँले बोलेको विषयमा म टीका टिप्पणी गर्न चाहन्न। उहाँले संसदमा
तर यहाँको व्यक्तिगत धारणा चाहिँ के हो? माओवादीको चाहिँ 10 वर्ष जनयुद्ध थियो अथवा हिंसा थियो?
अब पार्टीगत हिसाबले अब तत्कालीन रूपमा मैले चाहिँ पार्टीको दस्तावेजका हिसाबमा नेकपा एमाले दस्तावेजमा बोलेको कुराहरू स्पष्ट छ। दस्तावेज तपाईँले पनि अब त्यो दस्तावेज तपाईँले पनि अध्ययन गर्नु, अब दस्तावेजमा तपाईँले देख्नुहुन्छ।
दस्तावेजमा के छ ल भन्नुहोस् न त। यहाँको पार्टीको
यो विषयमा मैले बहस नगरिकन मात्रै यति भन्न चाहन्छु, अहिले शान्ति प्रक्रियामा मुलुक आएको छ। शान्ति प्रक्रियामा मुलुक आएको हुनाले एवं रूपले अब यही गतिविधिको आधारमा म यति मात्रै भन्न चाहन्छु, नेपालको संविधानको पूर्ण कार्यान्वयन हुनुपर्छ, 72को संविधानको पूर्ण कार्यान्वयन हुनुपर्छ, यसको पालना हुनुपर्छ। यसै गतिविधि अनुसार टिआरसी विधेयकलाई अन्ततोगत्वा फाइनल गर्ने, प्रमाणीकरण गर्ने कुराहरूमा सोही अनुसार हुने र हुने कुराहरूमा मात्रै म राख्न चाहन्छु। यति भन्न चाहन्छु, यहाँभन्दा बढी अब यो विषयमा म बोलिनँ।
यो एउटा प्रतिनिधि अथवा चाहिँ यो घटनाले एउटा प्रतिनिधिमूलक पात्रको रूपमा अथवा चाहिँ एउटा विषयको रूपमा चाहिँ प्रवेश गरेको छ। मेरो प्रश्नको आशय चाहिँ कहाँनिर थियो भने यी यस्ता घटनाहरू एउटा राजनीतिक दलले अर्को राजनीतिक दलले गरेका क्रियाकलापहरूलाई अस्वीकार गर्ने हो भने कहीँ न कहीँ अरू राजनीतिक दलहरूको अस्तित्व चाहिँ स्वीकार नगरेको भन्ने अर्थ लाग्छ कि भन्ने प्रश्न।
देश निर्माणका सवालमा म यो भन्न चाहन्छु, चाहे हिमालमा बस्ने मान्छे होस् वा चाहे तराईमा बस्ने मान्छे होस् वा पहाडमा बस्ने मान्छे होस्, समग्र रूपमा यो देश सबै नेपाली नागरिकको साझा थलो हो। त्यसो भएको हुनाले यो साझा थलोमा बस्ने यही देशभित्र नेपालको संविधानलाई मानेर, नेपालको विधि कानुन पद्धति ऐनलाई मानेर जति पनि राजनीतिक दलहरू चाहिँ आज चाहिँ तपाईँको मान्नुहोस् अस्तित्वमा छन्, अस्तित्वमा रहेका राजनीतिक दलहरूले कानुन विपरीत, विधि विपरीत, पद्धति विपरीत कार्य गर्यो भने त्यो कार्य हिंसात्मक रूपमा नै अगाडि बढेको भन्ने किसिमले बुझ्न सकिन्छ। त्यसो हुनाले मात्रै म यति भन्न चाहन्छु, देश निर्माणको सवालमा कुनै कालखण्डमा जनताहरूप्रति अन्याय भएका कुराहरू, अत्याचार भएका कुराहरू, थिचोमिचो भएका कुराहरू आज पनि जनताहरू कति मात्रामा सन्तुष्टि छन्, कति मात्रामा असन्तुष्टि बढिरहेको छ, यो कुरामा जनताले पाउनुपर्ने सेवा सुविधाको अधिकारमा, जस्तै नेपालको संविधानमा 30वटा फन्डामेन्टल राइट अन्तर्गतका सबै कुराहरू त लेखेकै कुरा छ। यो कुराहरूलाई चाहिँ जनताहरूले बिस्तारै बिस्तारै तपाईँको पाउने पर्ने अधिकारको सन्दर्भमा पाएन भने सडकमा बोल्ने, सदनमा बोल्ने, अर्को ठाउँमा बोल्ने कुरा स्वाभाविक छ। यसलाई अन्यत्र लैजाने कुरा पनि भएन, फरक ढङ्गले बुझ्ने विषय पनि भएन। मात्रै म यति भन्न चाहन्छु, तपाईँले भने जस्तै राजनीतिक दलहरूको सुझबुझकै आधारमा देशलाई शान्ति प्रक्रियाको ढङ्गले यसका जति पनि मान्नुहोस् कुराहरू छन्, यसलाई टुङ्ग्याउँदै सार्थक राष्ट्र कसरी बनाउने, आर्थिक अर्थतन्त्रले बलियो राष्ट्र कसरी बनाउने, मानव अधिकारको प्रत्याभूति कसरी गर्ने, लोकतन्त्रको प्रत्याभूति कसरी गर्ने, लोकतन्त्रको अभ्यास कसरी गर्ने, आचरणयुक्त जीवनशैलीलाई कसरी व्यवस्थित गर्ने, व्यतीत गर्ने, यी सन्दर्भमा राजनीतिक दलहरूको सहमति सुझबुझकै आधारमा अगाडि बढ्छ। यो चाहिँ धेरै ठुलो विषयको रूपमा नभइकन संसदमा अब बोल्ने कुराहरू एउटा संसदले कसरी बोले, के बोले, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँसँग त्यो स्पेसल राइट उहाँसँग छ। त्यसो भएको हुनाले त्यो कुरामा म धेरै गइनँ, मात्र यति भन्न चाहन्छु, देश निर्माणका लागि सबै एक ठाउँमा नआइकन, हातेमालो नगरिकन, सहमति सहकार्य सहअस्तित्वको आधारमा चाहिँ हामी अगाडि नबढिकन त्यसको विकल्प छैन, अगाडि बढ्नुपर्छ।
तर अहिलेको अवस्थामा यहाँलाई अझै पनि विश्वास छ कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ यिनै पुराना राजनीतिक दलहरूबाट?
अब यो देशमा लोकतन्त्रका लागि लडेका कोही हुन् भने नेपाली काङ्ग्रेसको विरासत पनि धेरै लामो छ, एमालेको विरासत पनि त्यत्तिकै लामो छ। तपाईँलाई थाहा छ, ठिक छ,
तर कङ्ग्रेस एमाले माओवादी त अब चाहिँ नेपाली जनताबाट रिजेक्ट भइसक्यो मान्नुहुन्छ?
म यो रिजेक्ट भइसक्यो भन्ने कुराहरूमा सहमत नै, तर तपाईँले जुन प्रश्न राख्नुभएको छ लामो एउटा चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यासबाट धेरै खालका उतार चढावहरूलाई खेप्दै, जस्तै तपाईँको एउटा चाहिँ मान्नुहोस् हिरा बन्नका लागि अथवा मोती बन्नका लागि जुन खालको समर्पण अथवा चाहिँ जुन खालको उसले चाहिँ सहनुपर्ने जति पनि खालका विविध कुराहरू छन् नि, त्यो सहन सक्ने शक्ति कसैमा छ भने एमाले र कङ्ग्रेसमै छ।
परीक्षण थियो, परीक्षणमा असफल भयो।
अहिले पनि सङ्गठनात्मक रूपबाट तपाईँले भोट सङ्ख्या हामीले तथ्यमा कुरा गर्ने हो भने म के कुरालाई चाहिँ स्वीकार गर्दिनँ भने यदि यी रिजेक्टेड हुन् भने यिनीहरूकै भोट चाहिँ तपाईँको झन्डै झन्डै 60-65 लाख भोट त यिनी राजनीतिक दलहरूसँग छ।
अब त यसको विकल्प नेपाली जनताले विकल्प नपाएर अब नयाँ दलहरू आउँदैछन्।
अनि कसरी रिजेक्टेड भन्न सकिन्छ यी दलहरूलाई? अब नै हिजो राष्ट्रिय स्वतन्त्र पार्टी त हिजै थियो, प्रजातन्त्र पार्टी पनि हिजै थियो। 2079को चुनाव लड्दाखेरि त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनावमै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावमै थियो। भोट अहिले हिसाब गर्नुहोस् त 60 लाखभन्दा बढी कसँग भोट छ? यिनी राजनीतिक दलहरूसँग छ। यी रिजेक्टेड भएका छैन, तर जनताको अहिलेका जति पनि आम जनजीविकाको सवालको कुरा होला अथवा परराष्ट्र नीतिका सन्दर्भका कुराहरू होलान्, यी सबै कुरालाई मध्यनजर गर्ने हो भने पुनः एकचोटि सचिएर केही कुराहरू सुधार गर्नुपर्ने विषय पक्कै पनि छन्। यो कुरामा म तपाईँसँग सहमत छु, यसमा चाहिँ मेरो दुविधा छैन। तर यी रिजेक्टेड भएका छैनन्, मात्रै यिनले अब अझै केही कुराहरूमा निखार ल्याउनु पर्ने, जसरी हतियार कुनै बेला थोरै लाग्ने नभएका बेलामा औजाप्नु पर्ने हुन्छ नि, जनताहरूले पुनः यो कुराहरू लोकतन्त्रमा ल्याइदिएपछि अझै यसको त अब तपाईँले अब 84को निर्वाचनमा यिनीहरूले नै यथेष्ट अब्बल मत, अब अरूसँग यो मत हुँदैन, मत कसैसँग हुन्छ भने एमाले कङ्ग्रेससँगै हुन्छ। यो कुरामा म ढुक्क छु।
तर यहाँलाई अब चाहिँ प्रश्न छ, अब चाहिँ जनताका बिचमा जाँदाखेरि अब यहाँकै पार्टीसँग सम्बन्धित रहेर नेकपा एमाले चाहिँ के लगेर जान्छ होला जनताको बिचमा? किनभने अहिले त सार्वजनिक ठाउँमा बोल्नै नेताहरूलाई चाहिँ कठिनाइ भइसक्यो भन्ने आइरहेको।
नेकपा एमालेसँग थुप्रै मुद्दाहरू छन्, नेकपा एमालेसँग थुप्रै मुद्दाहरू छन्। यो मुद्दाको बारेमा त हामीले चाहिँ अब भन्नुपर्ने कुराहरूमा भन्ने हो भने म तपाईँलाई यति भन्न सक्छु, जस्तै हिजो म गर्दिनँ, मात्रै गर्दिनँ, जस्तै आज श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको छ।
अब धेरै विचार सिद्धान्त कहाँ चाहिँ नजाउँ, तर जनताका यथेष्ट जनताले महसुस हुने कहाँ
तपाईँलाई थाहा छ हिजो अघोषित लागेको नाकाबन्दीको विरुद्धमा पूर्ण दखल राखेर लड्ने केपी शर्मा ओली, त्यसै गरी हिजोका दिनहरूमा चाहिँ भूकम्पबाट थिलो थिलो भएको देशलाई उठाउनका लागि लागेको केपी शर्मा ओलीसँग पूर्ण सामर्थ्य छ। नेकपा एमाले जनताको लोकतान्त्रिक पार्टी हो, जनताका जनजीविकाका सवालमा आवाज उठाउने पार्टी हो। आज महिलाका कुरा सुन्ने, वृद्धका कुरा सुन्ने, तपाईँको सबैको चाहिँ अभिभावकको रूपमा रहेको नेकपा एमाले पुनः अब एकचोटि जनताका बिचमा गएर, जनताका बिचमा अगाडि बढेर अब साँच्चीकै तपाईँको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, देशलाई अझै अब्बल बनाउनुपर्छ। केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी अब जनताबाट मान्नुहोस् जननिर्वाचित पार्टी हो, जननिर्माण भएको पार्टी हो, जनता एक साथमा छन्। आज पनि नेकपा एमालेको जनमत बलियो अवस्थामा छ। त्यसो भएको हुनाले नेकपा एमाले जनताका बिचमा जानका लागि चाहिँ यसले लैजानुपर्ने जति पनि विचारहरू छन् अनि त्यसपछि यसका जति पनि नीतिहरू छन्, कार्यक्रमहरू छन्, यथेष्ट रूपमा तपाईँले देखिसक्नुभयो नि त। हिजो अहिले चाहिँ यो सरकार बनेको झन्डै 1.5 महिना भएको छ। 1.5 महिना अगाडिदेखिका सरकारहरूले कसरी गरिरहेको छ, अहिले सरकारको बारेमा टिका टिप्पणी गर्ने बेला पनि भएको छैन, यो सरकारले 100 दिन काटेको पनि छैन भने अब अहिले पनि केही कुराहरू त परिदृश्य अगाडि देखा परे, जस्तै नेप्से अब सेयर मार्केट चाहिँ एकैचोटि ह्वात्तै अगाडि बढेका कुराहरूदेखि लिएर थुप्रै कुराहरू यो सरकारले अगाडि बढाइरहेको छ।
नेप्सेको सन्दर्भमा त कङ्ग्रेस र एमाले भित्रै भूमाफियाहरू यो चाहिँ यो पुँजीवादी वर्गहरू मात्रै छन्, त्यस कारण उहाँहरूले बढाइदिएको मान्य र सांसदहरूकै छ यसमा चाहिँ लगानी सेयर बजारमा भन्ने कुराहरू पनि आइरहेका छन्।
ठिक छ, अब यसमा के के होला त्यतातिर म जान चाहन्न, मात्रै भन्न चाहन्छु नेकपा एमालेसँग मुद्दै मुद्दा छ। नेकपा एमाले जनताका बिचमा जान्छ, जनताबाट स्थापित भएको पार्टी अन्ततोगत्वा जान्छ कहाँ? जनताकै बिचमा जान्छ, जनतासँगै एकदम एकदम विश्वास गर्छन्।
अब विश्वास गर्छन् यहाँहरूलाई?
अर्को विश्वास गर्ने नेकपा एमाले भन्दा अब्बल पार्टी को छ को यो देशमा? नेकपा एमाले अप्ठ्यारो परेका बेलामा तपाईँलाई मैले भने जस्तै तपाईँको मान्नुहोस् हरेक बेलामा यो देशमा चाहिँ तपाईँको जेसुकै अवस्थामा भए पनि अथवा चाहिँ तपाईँको राजतन्त्र सक्रिय भएको अवस्थामा होस् अथवा चाहिँ नाकाबन्दी लागेको अवस्थामा होस् अथवा भूकम्पले थिलो थिलो भएको अवस्थामा होस् अथवा संविधान घोषणा गर्ने बेलाको विषय होस् अथवा चाहिँ लोकतान्त्रिक माध्यमबाट चाहिँ तपाईँको शान्ति प्रक्रियामा माओवादीसँग सार्थक वार्ता गर्ने कुराको विषयमा होस् अथवा भारतसँग चाहिँ पटक पटक तपाईँको चाइनासँग चाहिँ तपाईँको यो सम्झौता गरेर चाहिँ तपाईँको यो जुन मान्नुहोस् जुन अहिलेको चाहिँ भारतसँग एकाधिकार व्यापारमा हामी चाहिँ आधारित थियौँ, चाइनासँग चाहिँ गरेका सम्झौताहरूको विषयमा होस्, यी सबै कुराहरूमा त नेकपा एमाले त दूरदृष्टिका साथ अगाडि बढिरहेको छ। चाहे महिलाका कुरा उठाउने कुरा होस्, चाहे चाहिँ वृद्धका कुरा उठाउने कुरा होस्, चाहे दलितका कुरा उठाउने कुरा होस्, चाहे लोकतन्त्रको सवालमा होस्, चाहे प्रजातन्त्रको सवालमा होस्, नेकपा एमाले विभिन्न कालखण्डमा यो देशका लागि कुर्बानीदेखि लिएर जुन खालको बलिदान, योगदान, त्याग, समर्पण छ त्यो त नेकपा एमालेसँग छ त।
तर अब त एमालेलाई विश्वास गर्दैन, हामी चाहिँ 84मा चाहिँ बहुमतका साथ प्रधानमन्त्री हुने गरी आउँछौँ भनेर राजसभाका नेताहरू लागिराख्नु भएको छ नि।
त्यो उहाँको दिवा सपना हो। ठिक छ, सपना देख्न पाइन्छ, फेरि है सपना देख्न पाइन्छ, उहाँले पनि सरकार बनाउन पाइन्छ, उहाँले पनि ठुलो पार्टी बनाउन पाइन्छ, तर जनताका बिचमा गएर 84मै हामी चाहिँ त्यसको त हिसाब किताब त 84मा गएर हेर्छौँ नि त, हामी त्यसको छिनोफानो 84मा हुन्छ। तर भन्ने कुरा त हिजै पनि तपाईँको अब हामी त यो देश जुरुक्कै उचाल्छौँ पनि भन्थे। तर अर्को कुरा पनि म तपाईँलाई यहाँ भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र प्रजा पार्टीको सन्दर्भमा हामी 2072को संविधानलाई पनि मान्ने हो। अनि 72को संविधानलाई मान्दाखेरि 72को संविधानमा के लेखेको छ, सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार हुनेछ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अनि प्रदेशमा उहाँ चाहिँ आफ्ना कुनै पनि ठाउँमा मान्छे नउठाउने, अनि त्यसपछि लिएर स्थानीय तहमा नउठाउने, अनि सङ्घमा लड्ने, 72 सालको संविधानलाई मान्ने, यो त दुविधाजनक विषय भएन र भने। अनि सङ्घमा संविधान त्यही संविधानमा मानेर उहाँहरू चाहिँ चुनावमा पनि आउने, अनि सङ्घको चुनाव चाहिँ लड्नु हुने त्यही संविधानलाई 72लाई चाहिँ आत्मसात गरेर, अनि त्यसपछि तपाईँको त्यही संविधानलाई राखेर चाहिँ प्रदेशमा चाहिँ हामी प्रदेश मान्दैनौँ, अनि स्थानीय तह मान्दैनौँ। एउटै संविधानमा संविधानको र अनि कमा तर त्यो चाहिँ सबैले चाहिँ मान्ने हुनेछ भनेर त्यहाँ त्यसको बारेमा चाहिँ राखिएको कुरा छ। अनि उहाँ आफै दुविधामा हुनुहुन्छ, उहाँको विचार नै स्पष्ट छैन। उहाँ
राजसभाले त सङ्घ र प्रदेशको मात्रै कुरा गरेको छ, राप्रपाले त यो व्यवस्थै मान्दैन भनिराख्नु भएको छ।
हो अब हो
तर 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 उहाँहरूसँगै यहाँहरूले चाहिँ चुनावी तालमेल गरेर उहाँहरूलाई नै भोट हाल्नु पर्ने नेकपा एमाले कार्यकर्तालाई बाध्यता यहाँहरूले सिर्जना गर्नुभएको तथ्य छैन।
अब चुनावी तालमेल त तपाईँको कसले कहाँ के एजेन्डा सकेसम्म एजेन्डाको आधारमा, चुनावी तालमेल एजेन्डाको आधारमा हुन्छ। अब नै मैले तपाईँले जुन कुरा राख्नुभएको छ एजेन्डाको आधारमा हुने गर्छ, तर कहीँ कतै अपवादको रूपमा भएको होला होइन, अब कहीँ कतै अपवादको रूपमा भएको होला, त्यो विषयमा अब त्यति नै बुझौँ भन्ने कुराहरू राख्न चाहन्छु।
ए राप्रपा र एमालेको बिचमा एजेन्डा मिल्छ? हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, मलाई पनि टिभी टुडेले चाहिँ आज बोलाएर मेरा कुराहरू राख्ने जुन मौका दिनुभएको छ, यसका लागि समग्र टिभी टुडे परिवार लगायत जनार्दनजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य एवं डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकाका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो दीर्घराज बोगटी। उहाँसँग रहेर मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।